एभ्रिवान, सबैजनालाई नमस्कार। सेवा सेवा र झोले सन्चै हुनुहुन्छ हजुर? म नि एकदम धेरै सन्चै छु। अनि आज म धेरै समयपछि चाहिँ भिडियो लिएर आएको छु। जुन हालिरहेको भिडियोहरू चाहिँ पहिला पहिलाको भिडियोहरू हो क्या। अनि त्यसपछि यस्तो अल्छी लाग्दो रहेछ एडिट गर्नको लागि, यस्तो अल्छी लाग्दो रहेछ। अनि अलिकति भ्याउँदिनँ पनि, अलिकति अल्छी पनि लाग्ने। सो त्यो भए भएर चाहिँ म डेली भिडियोहरू हाल्न पाइरहेको छैन। सो आज चाहिँ म चाहिँ भिडियो बनाउनुको रिजन चाहिँ मेरो भाइको बर्थडे हो आज। सो के कस्तो लाग्छ हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। अनि म चाहिँ पसल छोडेर आएको छु यहाँनिर आज। यो के भन्छ, टमाटर अनि यहाँ चाहिँ सुँगुरको मासु। अस्ति खासमा चाहिँ अस्ति बाबु अनि बहिनी आउनु भएको थियो नि त, बुवा लाइक मेरो चाहिँ देउरानी, अनि त्यसपछि उहाँहरू आउनु हुँदाखेरि ल्याएको थियो क्या सुँगुरको मासु। अनि बाहिर खाना गयौँ, त्यो भएको भएर त्यही मासु थियो। अनि भाइको लागि आज स्पेसल गरिदिउँ न त भनेर, स्पेसल त के भन्नु होइन, सुँगुरको मासु अनि पकाइ तुल्याइ गर्ने मात्रै म होइन। अनि कुखुराको मासु त्यसकै पैसाले ल्याउँदैछ, 1000 रुपियाँ दिएको छ मलाई त्यसले बर्थडे मनाउन मासु 2 केजी। अनि त्यसपछि चिसो ल्याउनु भनेर, अनि त्यसपछि भिडियो देखाउने छु हजुरहरूलाई, हेर्दै जानु होला। यो अचार चाहिँ आमाले मलाई सिकाउनु भएको हो, यस्तो दामी यस्तो मिठो हुन्छ यो अचार। पापड सुरज पापड धरानबाट ल्याएको, पकाउँदैछु अहिले। यतै गर्नु होला। भयो भयो। यहाँ मासु तार्दैछु। ओइ मलाई चाहिँ खासमा चाहिँ बहिनीहरूले के भन्नु थाहा छ, यसो भनेर हाम्रो पसलको बहिनीहरूले चाहिँ दिदी तपाईँले त तरकारी पकाउन नजान्नु है नजान्नु भन्दै थियो। किनभने नि म मिठो बनाउँदिनँ। आज कस्तो हुन्छ, बहिनीहरूले हात चाट्छन् यसो गर्दा, दिदी यो तपाईँले पनि बनाएको कस्तो मिठो हो भन्दै। मासु पकाइरहेको छु। मासु पकाउनको लागि पनि कति धेरै हेर भिडियो बनाउनु पर्ने भन्नुहुन्छ होला, तर होइन, केही अब कन्टेन्ट नै हुँदैन नि त भिडियोहरू पोस्ट गर्नको लागि, अनि केही न केही त चाहिन्छ। सो आज चाहिँ म चाहिँ मासु यताउति पकाएर टक्कसँगले भिडियो हाल्छु भनेर अघि भर्खरदेखि गरे हो। अनि त्यसपछि बाबुले मासुहरू ल्याइदिनु भयो, अनि त्यसपछि म पकाउनु थालेको। अनि यो चाहिँ के हो भनेर भन्नुहुन्छ होइन होला होइन, हाम्रो घरमा चाहिँ एउटा एप्रोन पनि छैन होइन, एप्रोन पनि किन्न सकेको छैन। त्यो भए भएर यो सल के मैले बनाएँ, किनभने यहाँनिर लाग्छ भनेर क्या, लागिसकेछ अलिकति त लागिसकेको थियो। अनि त्यो भए भएर मैले चाहिँ यो लगाएँ। कस्तो छ मेरो दिमाग, टेक्निक कस्तो छ टेक्निक। मेरो बहिनीहरूले चाहिँ पत्याउनुहुन्न क्या मैले बनाएको भनेर, अलिकति मिठो भयो भने होइन तपाईँले बनाएकै होइन भन्ने टाइपको कुरा गर्छ। त्यो भएको भएर प्रमाण देखाउनु परेन यहाँनिर। त्यही भएर मैले यसो गरी पकाएको धरी, पकाएको नि चलाएको धरी भिडियो बनाएको आज, किनकि मैले प्रुभ गर्नु छ म पनि मिठो खाना बनाउँछु भनेर। मैले चाहिँ यो चाहिँ खासमा चाहिँ धरानी स्टाइलले बनाउनु खोजेको, स्टाइलले त बनाउनु खोजेँ है, तर पकाउनै आएन। हाम्रो सुषमा आन्टीले दामी गरी पकाउनुहुन्छ क्या मासुहरू, अनि एल्साले पनि बनाउँछ ओभर धेरै दामी मिठो, तर मलाई चाहिँ बनाउन आउँदैन किनभने म किचनमा खासै पस्दिनँ। भयो भनेर अब यहाँ मसलाहरू हाल्दा त मिठै हुन्छ होला। जिन्दगीमा यतिको पनि यतिको चाहिँ हुनु पर्यो। धन्न सासु ससुरा सोझो परेर मात्रै घरमा खाना पकाउनु पर्दैन, नभए त मलाई मार्थ्यो होला है कान्छी। छेरी बाहुनको घरमा बिहे गरेर मैले के हालत हुन्छ है, छेरी बाहुन त नेवार घरमा बिहे गरेर त के हुन्थ्यो होला है, आमामा कति थरी पकाउनु पर्थ्यो होला, आमामामा टेन्सन लाग्छ हौ, खुसी पनि। छेरी बाहुन त नेवार घरमा बिहे गरेर त के हुन्थ्यो होला है, आमामा कति थरी पकाउनु पर्थ्यो होला, आमामामा टेन्सन लाग्छ हौ। यो पहिला यसरी ग्रेभी बनाउने, यस्तो गरी ग्रेभी बनाउने, यस्तो मिठो हेर्दाखेरि खाम खाम लागेन हजुरहरूलाई। अनि यो यसो गरिहाल्ने, यो मलाई मार्छ होला हौ यसो गरी। यो चाहिँ हामीले चाहिँ खासमा यो उयो हुन्छ भनेर गरे हो, यसो गरिहाल्ने, अनि त्यसपछि यसलाई यसो गरेर गर्ने। I'm so No, I'm so
English teacher. English टिचरको हालत यस्तो छ। I'm so very good भन्नु न।
Yes, I'm so very good cook.
Student. My very nice student.
Yes, बनाइसकेँ।
कस्तो मिठो, ओहो खमखम लाग्ने टाइपको, तर म चाहिँ खाँदिनँ यो साउनभरि। यस्तो दामी मिठो हुन लाग्छ मासु चाहिँ, कस्तो दामी भएको ल हेर्नुहोस् त। कहाँ गयो?
तिम्रो मोबाइल जस्तो।
ऊ
म त यस्तो भएको छु, म त यस्तो भएको छु।
उसको फेरि नङ देखा, उसको फेरि नङ देखा होला।
नभए नभए नभन्नु नि दिदी।
के अरे बहिनी भन्नु त?
कसले बनाएको अचार कस्तो नमिठो भनेर के भन्नु? अचार त मिठै हो, तरकारी चाहिँ अलि बनाउनु जान्दैन, तरकारी चाहिँ अलि बनाउनु जान्दैन।
कस्तो होला? आमा, गिफ्ट नै गिफ्ट हो आज।
ल ल, thank you बहिनी।
Happy birthday.
ल, बर्थडे, ह्याप्पी बर्थडे।
खोल्नु न।
भयो।
लगाउनु।
ओ चिसो हुन्छ यो। संसारले पाएको कहाँ छ ए भयो।
भयो।
केक त खत्तम भयो त।
केही पनि हुँदैन।
हो, छोरीलाई पनि बोल न, नानी भान्जीलाई बोल न।
भान्जी
आऊ छोरी यहाँ आऊ त। Happy birthday, happy birthday, happy birthday to you.
होइन
अब पहिला सुन भेनालाई हो। ल ल ठिक छ।
बुढै मै हो त।
ए म त भिडियो पो होला भन्छु त। सबैभन्दा बुढो सुरज सर अरे। ल ल ल ल
हुन्छ किन खानु?
यहाँ यहाँ
मलाई चाहिँ नभए नखुसी।
यत्रो त खाइसक्दिनँ हौ।
अलि सानो दिनु न, के सर आँट्नै नआँट्ने गर्नु।
कस्तो
ह्याप्पी बर्थडे मेरो भाइ।
खै 707 008 ए
भयो भयो।
आयो आयो
खै मलाई दिनु त,
जल्दी आउनु त।
सोल्टी जानु त।
भयो भने
ए यो अशोक पार्ट
ह्याप्पी बर्थडे टु you रे।
खोइ त
बाँच्यो,
ए
बाँचिसक्यो नि।
आउनु न, आउनु न तपाईँ।
जाऊ जाऊ दिदी जाऊ।
ल जेठी।
दिदीको पालो जेठी रे आज।
ए ल सरी सरी।
आँखा पोल्यो नि त्यसले।
अझै अझै हाल न, अझै अझै यस्तो गर न।
छोरीलाई के ए मैले चाहिँ खुवाउनु पर्ने हो।
ए ल ल।
When processes.
चक्कु
सबै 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 दिदी।
जानु
छोरी यता हेर बाबा।
म त भयो।
आमै आमै आमै
पुग्यो छोरो पुग्यो।
खै छोरी औ
पुरै पठाइदिनु।
अङ्कललाई चाहिँ दिएन।
के अरे नानी
खोइ त तिमीले अघि त्यो अघि उसै गरेन मैले।
तुलसा के अरे?
उस गरेन
अघि के अरे आज तिम्रो जन्मदिन भन्ने नै उसले भनेन।
आज तिम्रो मैले भन्नु लाग्थेँ, दाइले ढाउनु।
आज चाहिँ हामी चाहिँ अब यहाँनिर ए साँच्चै ब्राउन ए बाबु छ। हामी चाहिँ यहाँनिर अब यहाँ माथि क्यान्डल लाइट न के भन्छ अरे बाबु यसलाई?
काम
टेक्नोलोजी
के भन्छ नानी?
टेक्नोलोजी।
म कहिले चाहिँ काली थिएँ, म गोरी नै हो नि खासमा भन्नै पर्दाखेरि।
यसरी बनाउनु पर्ने। अलिअलि पसल आउनु र जाँदा कालो भयो भने सातजनाको फेरि खाने।
पुग्यो नि त, 7 पुग्यो।
गिलास चाहिँ
यहाँ त आउँदैन
यो कसले हाल्यो यहाँ?
एउटा फोटो चाहिँ हाल्नु।
Thank you.
हामी चाहिँ यहाँ माथि बसेर खाइरहेछौँ।
अब यो दिन आउँदैन।
यो चाहिँ मेरो तरकारी हो।
तपाईँ खानु न के?
छोरी चाहिँ यहाँनिर पापड मुखमा चेपेर हुन्छ। हेलो भनिदिनु न मेरो यसो भ्लगमा पनि।
हाई,
सन्चै हुनुहुन्छ? ए खाएँ ल, अब हामी पनि दालमा हो। के अरे बहिनी?
कस्तो मिठो छ।
नुन कम भन्नु न सिधै। नुन कम भन्नु न सिधै।
के अरे बहिनी, मासु कस्तो भयो अरे आज?
मिठो छ।
मिठो छ। आज के पर्छ अरे?
जबरजस्ती भन्नु
मिठो भयो अरे कि आज असिना पानी पर्छ अरे। अरे
के तातो हो र? ए गरेको नखाने।
के रे छोरी? कति बज्यो?
नोनी त खायो,
उतै हुन्छ।
मोटाएरै होला। तिमी त्यो मोटाइ। आज खायो।
पहिले थियो त्यस्तो, अहिले फेरि हराउँदै गयो।
के अरे बहिनी?
के मासु दिदीले बनाएन?
दिदीले मासु बनाएन अरे। अहिले त्यसो भन्न पाइन्छ?
खाने बेला खायो भने।
दाइले बनाउनु भएको थियो मासु।
ए
अहिले पो यस्तो याद आयो। तपाईँले त काटेर मात्रै बनाउनु भयो, काटकुट मात्रै गर्नुभयो दाइले।
के भन्न के खोजेको, भन्न के खोजेको?
अहिले पो याद आयो खाइभएपछि।
अँ हो, खुबै मरी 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 म बनाउने पसिना पसिनै पसिना भयो भयो, अनि लास्टमा खायो मिठो भयो, अनि लास्टमा तपाईँले बनाएको होइन दाइले बनाएको भन्न पाइन्छ? त्यसो पनि पाइन्छ?
दाइले बनाउनु भयो।